19 खरब 60 अरब 11 करोडको बजेट पेश गर्नुभएको छ। पोहोर सालको बजेट हेरे भने यसपालिको बजेट पोहोरको बजेटभन्दा, यो आर्थिक वर्षको बजेटभन्दा 5.58% बढेको छ र अरू वर्ष जस्तै जहाँ अत्यन्तै बढाएर बजेटहरू ल्याउने गर्थे, यसपालि चाहिँ बजेटलाई अलिकति लिमिट गरेर हाम्रो लगभग इन्फ्लेसनको रेटलाई कभर गरेर यो बजेट ल्याएको छ। त्यसैले यो बजेट चाहिँ अलिकति व्यवहारिक बजेट र यसलाई लागू गर्न सक्ने बजेट भन्ने मलाई लागेको छ। र योभन्दा पहिला विभिन्न कार्यक्रमहरू सबैले भनेको कुरा सबै राखेर, पुग्ने पैसा होइन सीमित पैसा राखेर यो बजेटहरू आउने गर्थ्यो र हामीले यसलाई डेलिभरी गर्न सकिन्न थियो। पहिलो पटक 3 करोडको सिलिङ राखिएको थियो, तर अन्तिममा आएर त्यो 3 करोडको सिलिङ मेन्टेन हुन सकेन। यो किन मेन्टेन हुन सकेन, यो कुरामा पनि अर्थमन्त्रीज्यूले हामीलाई स्पष्ट पार्न जरुरी छ। र एउटा कुरा चाहिँ मैले बजेटमा नदेखेको र म अल्मलिएको र हामी सबैलाई अर्थमन्त्रीज्यूले यसमा स्पष्ट पार्न जरुरी छ। असोज 11-12 गतेको वर्षाको कारणले विशेष गरेर बागमती प्रदेशमा अत्यन्तै ठुलो क्षति भएको थियो र 28 पौष 1 गते राष्ट्र विपद प्राधिकरणको राष्ट्र विपद परिषदको बैठक प्रधानमन्त्रीको अध्यक्षमा, त्यहाँ अर्थमन्त्रीज्यू पनि हुनुहुन्थ्यो। त्यो दिन 1 खर्ब 1 अरब 12 करोड क्षति भएको र जिल्ला वाइज कति योजनामा कति पुनर्निर्माणको निम्ति छुट्याएको थियो भनेर पास गरिएको थियो। त्यो पछि कतिपय योजनाहरू छुट्टिएको थियो। 2 जेठमा 8 अरब 10 करोड थप गरेर जम्मा 1 खर्ब 19 अरब 22 करोड बजेट पुनर्निर्माणको निम्ति भनेर छुट्याएको छ र वर्ल्ड ब्याङ्कबाट 150 US dollar ऋण पनि हामीले लिएको छौँ। र यो सबै योजनाहरू पुनर्निर्माणको योजना निजी आवास बाहेक लाइन मिनिस्ट्रीले गर्ने भनेको छ, तर कुनै पनि एक दुईवटा होला, तर यी योजनाहरू कुनै पनि मन्त्रालयको बजेटमा देखेको छैन, यो रिफ्लेक्ट भएको छैन। मेरो प्रश्न, यो बजेट कहाँ गयो? यो बजेटको 304 मा के लेखेको छ भने विपदबाट क्षति भएको निजी आवास, विद्यालय, सार्वजनिक पूर्वाधार, पुरातत्व एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण गरिनेछ, यसका लागि रु 1 अर्ब 50 करोड विनियोजन गरेको छ भनेको छ। र यो चाहिँ निजी क्षेत्र, निजी आवास चाहिँ सम्बन्धित प्राधिकरणले गर्ने, अरू चाहिँ लाइन मिनिस्ट्रीमा जाने भनेको यो कतै पनि देखेको छैन। त्यसैले अब पीडितको नाममा हामीले ऋण दिएको छ, तर यो बजेट पीडितलाई नदिएर अरू कहाँ पुग्यो भन्ने कुरामा पनि हामीले क्लियर गर्नुपर्छ। अर्को अल्मलिने कुरा, अहिले सम्बन्धित मन्त्रालयहरू, मैले पर्यटन मन्त्रीजीसँग कुरा गरेँ र यो बजेट कसरी यो सानो बजेटहरू आयो, यो सिफारिस गरेको बजेटहरू कहाँ गयो भन्दाखेरि उहाँहरूले अर्थ मन्त्रालयमा दोष दिएको छ। अर्थ मन्त्रालयमा कुरा गर्न जाँदाखेरि यो त हामी कसरी गर्न सक्छौँ, LIMBS आइएसमा नराखेको हामीले त कसरी राख्न सक्छ भन्ने कुरो। त्यसैले नेपाल सरकारले पनि यो बजेटहरू कहाँ गयो, कसरी राख्यो, कसले राख्यो, कसको सिफारिसमा राख्यो, के आधारमा राख्यो। अब कर्मचारीलाई सजिलै दोष लगाइदिने पनि हाम्रो परिपाटी छ, तर यो कुराहरू चाहिँ अलिकति अर्थमन्त्रीज्यूले स्पष्ट पार्नुपर्छ। एउटा यो विपदमा छुट्याएको पैसा जुन परिषदले पास गरेको, जुन अध्यक्षता प्रधानमन्त्रीको अध्यक्षतामा बसेको थियो, तर यो कहीँ रिफ्लेक्ट भएको छैन। दुई चारवटा रिफ्लेक्ट भएको होला, तर यो पैसा कहाँ हरायो? किनभने पीडितलाई ल्याएको पैसा अरू ठाउँमा चाहिँ लग्न पाइँदैन भन्ने कुरा म राख्न चाहन्छु।
यो बजेटको राम्रो पक्ष चाहिँ यसपालि निजी क्षेत्र, निराश निजी क्षेत्रलाई उत्साह दिन कतिपय कुराहरू यो बजेटमा आएको थियो। कानुनी सुधार, वान विन्डो पोलिसी भन्ने शब्दहरू जहिले पनि आउँथ्यो, तर यसलाई व्यवहारिक रूपमा उतार्न केही कङ्क्रिट स्टेप्सहरू पनि अर्थमन्त्रीज्यूले लिनुभएको छ। अहिले स्टार्टअप्सको निम्ति 5 वर्ष ट्याक्स फ्री स्टेटस दिने भन्ने यसले नयाँ एन्टरप्रेन्योरलाई पनि इन्करेज गर्छ, स्टार्टअपलाई पनि इन्करेज गर्छ भन्ने कुरा यो राम्रो कुरा हो। अर्को, निर्यात गर्ने कम्पनीहरूलाई उहाँहरूले अहिले विदेशमै अफिस खोल्ने प्रावधान पहिला आइटीमा थियो, अहिले अरू सेक्टरले पनि पाउने यो राम्रो कुरा हो र त्यहाँबाट फाइदा भएको 50% वापिस ल्याउनुपर्छ भन्ने कुरा पनि राख्नु भएको छ, त्यो पनि उपयुक्त कुरा हो। किनभने अहिले पनि इलिगली भइरहेको थियो। अहिले तपाईँको हाम्रो नेपाली कम्पनीहरू एजेन्टको कोही एजेन्टको रूपमा काम गर्नुपर्ने परिस्थिति थियो, अहिले डाइरेक्टली काम गर्नुपर्छ। पैसा ल्याउँदा हुन्डी मार्फत इलिगली पैसा आएको थियो, त्यो रोकिन्छ। कतिपय व्यापारीहरूको त परिवारका सदस्य पनि अरू देशको नागरिक बनेर यो किसिमको व्यापार गरेको छ। अहिले चाहिँ यसले चाहिँ अलिकति क्लियर हुन्छ भन्ने मलाई लागेको छ। यसको निम्ति अर्थमन्त्रीज्यूलाई पनि धन्यवाद। योभन्दा पहिला एसइजेडबाट एक्सपोर्ट गरेको केही प्राथमिकताहरू पाउँथे, अहिले एसइजी होइन, जहाँबाट एक्सपोर्ट गर्दाखेरि पनि जुन एसइजीबाट प्राथमिकता पाउँथ्यो, प्रायोरिटी पाउँथ्यो, त्यो अरूले पनि पाउने, त्यो पनि राम्रै कुरा हो। किनभने एक्सपोर्ट जहाँबाट होस्, नेपालबाट भइसकेपछि त्यसलाई निर्यातको रूपमा हामीले लिनुपर्छ, एसइजीमा किन हुनुपर्ने, त्यो पनि उपयुक्त कुरा हो। अर्को, यो पर्यटनको बारेमा केही कुराहरू राख्न चाहन्छु। यो अहिले पहिलोपटक पर्यटनलाई पनि उद्योग सरह सुविधा दिने भन्ने कुरा यो चाहिँ राम्रो हो, तर यो पर्यटन क्षेत्रको अत्यन्तै ठुलो माग भनेको यो टिकटमा भ्याट हटाइदिनु माग थियो। किनभने हाम्रो देशमा यहाँ हामी एउटा पर्यटक देश, हाम्रो देशमा आउन महँगो, तर नेपालमा आइसकेपछि सस्तो। र हाम्रो अहिले नेपाल एयरलाइन्सले खासै काम गरेको छैन। त्यसैले लगभग प्रत्येक पर्यटकले 60% उसको बजेट टिकटमै जान्छ, बाँकी 40% एभरेजमा मात्रै यहाँ नेपालमा खर्च गर्छ। हाम्रो उद्देश्य के हुनुपर्छ भने सकेसम्म बढी पैसा पर्यटक आएर यहीँ नै खर्च गरोस्। अहिले थाइल्यान्डमा टिकट अत्यन्तै सस्तो छ, इन्डियामा टिकट अत्यन्तै सस्तो छ, त्यतातिर पनि केन्द्रित हुन जरुरी छ भन्ने म कुराहरू राख्न चाहन्छु। अर्को एउटा यो हाम्रो फिस्कल डेफिसिटबारे अलिकति हामीले ध्यान दिनुपर्छ। अहिले हाम्रो राजस्वबाट 66.99% राजस्वबाट उठ्ने भनेको छ। आन्तरिक ऋण अहिले 18.44% छ। यो अत्यन्तै धेरै हो, किनभने यसले निजी क्षेत्रलाई पनि अलिकति स्क्विज गर्छ। यसमा पनि अलिकति ध्यान दिनुपर्छ। हाम्रो राजस्व कसरी बढाउने त्यतातिर पनि केन्द्रित हुनुपर्छ। यो नोम्याड भिजाको कन्सेप्ट पनि राम्रो हो, किनभने यसले हामीलाई अलिकति आम्दानी, यसलाई फरेन करेन्सी पनि आउँछ। र यो साथसाथै जुन थाइल्यान्ड र अरू देशमा यो रिटायरमेन्ट भिजा दिने चलन पनि छ, त्यसलाई पनि अर्को आउने बजेटमा रिटायरमेन्ट भिजाको निम्ति पनि अलिकति हामीले ध्यान दिनु जरुरी छ। अर्को एउटा एक्जिम कोडलाई खारिज गरेको छ, यो अत्यन्तै उपयुक्त कुरा, नत्र कुनै पनि व्यापारीले एलसी खोल्नको निम्ति उसको पुँजी, उसको रनिङ क्यापिटल चाहिँ अड्किन्थ्यो। यो एक्जिम कोड खारिज गरिसकेपछि यसले पनि राम्रो होला भन्ने मलाई लाग्छ।
मान्य सदस्य, समय सकियो।
र अन्तिममा यो ट्याक्स सिस्टममा पनि अर्थमन्त्रीज्यूले धेरै परिवर्तन गरेको छैन। यसले व्यापारीहरूलाई कन्फिडेन्स पनि दिएको छ, यसले एक किसिमको हाम्रो सरकारको पोलिसीलाई कन्टिन्युटी पनि दिएको छ। र अन्तिममा अझै पनि यो ट्याक्सलाई अझै तिर्ने, अझै सजीकरण गर्नुपर्ने जरुरी थियो। कतिपय कम्पनीहरूलाई यो fine after fine after fine भएर यो अत्यन्तै गाह्रो परिस्थितिमा पनि सृजना भएको छ। त्यहाँ पनि अझै बढी यो ट्याक्स तिर्ने परिस्थितिलाई पनि अलिकति सहजीकरण गर्न जरुरी छ। धन्यवाद।